2082 कार्तिक 2 गते राति 11:30 बजे छोराको उपचारका लागि रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 का नारायण प्रसाद कोइराला भैरुवा स्थित भीम अस्पताल पुग्नुभयो। खुट्टामा समस्या देखिएपछि 12 वर्षीय छोरा संयोगलाई लिएर अस्पतालको आकस्मिक कक्ष पुग्नुभएका कोइरालाले डिजिटल भुक्तानी गर्न नपाउँदा उपचारै नगरी फर्किनु परेको उल्लेख गर्नुभयो।
को लागि उपचार गराउनु भनेर भीम हस्पिटल पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि इमर्जेन्सी टिकट काटेर म भित्र गएँ। भित्र गएपछि डाक्टर साहबले, त्यहाँ उपलब्ध डाक्टर साहबले हेरिसके पछाडि उहाँले चाहिँ एक्सरे गर्नुपर्छ भन्नुभयो। एक्सरे गर्नलाई मसँग पैसा थिएन, पैसा क्युआर सुविधा चाहिँ त्यहाँनिर चाहिँ थिएन, जसले गर्दाखेरि मैले बिना एक्सरे गरेर म चाहिँ फर्किन परेको अवस्था थियो।
सिद्धार्थनगर 13 मा अवस्थित भीम अस्पताल विक्रम सम्वत 1990 सालमा स्थापना भएको रूपन्देहीको पुरानो अस्पताल हो। भैरुवामा रहेका सबै निजी अस्पतालसहित ससाना क्लिनिकहरूले समेत डिजिटल भुक्तानी लागू गरेका छन्। तर रूपन्देहीको जिल्ला अस्पतालको रूपमा रहेको सरकारी अस्पतालले डिजिटल भुक्तानी प्रणाली लागू गर्न नसक्दा कोइरालाले जस्तै थुप्रै बिरामी तथा सेवाग्राहीले उपचार नै नगरी फर्किनु परेको छ। भीम अस्पताल विकास समितिका पूर्व अध्यक्ष नारायण प्रसाद भण्डारीले सेवाग्राहीको सहजताका लागि अस्पतालले प्रविधिलाई अगाल्दै जानुपर्ने बताउनुभयो।
क्युआर अहिलेको जमानामा जताकतै अब चाहिँ सानो एउटा चिया पसलमा पनि क्युआर हुन्छ भने अस्पतालले क्युआर नराख्ने कुरो भएन, प्राइभेट अस्पतालले राखिसकेका छन्। त्यसो गर्दा अब भीम अस्पतालले पनि यो क्युआर राखेर बिरामीलाई सुविधा दिनुपर्छ।
अस्पताल विकास समितिका अध्यक्ष डाक्टर अनन्त कुमार शर्माले भीम अस्पतालले राम्रो सेवा दिइरहेका कारण पछिल्लो समय बिरामीको चाप बढ्दै गएको बताउनुभयो।
डिजिटल पेमेन्टको कुरा चाहिँ आइरहेछ। कतिजना आउँछन् इमर्जेन्सीमा पैसा हुँदैन अथवा औषधि किन्ने पैसा हुँदैन, मोबाइलमा हुन्छ त उनीहरूले डिजिटल पेमेन्ट गर्न सक्ने भन्ने गुनासो आइरहेको छ। त्यसको लागि हामी चाहिँ नि डिजिटल पेमेन्ट गर्न सकोस्, सरल होस् भनेर त्यसमा हामी लागि परेका छौँ।
सूचना प्रविधिको युगमा भीम अस्पतालले पनि आफ्नो सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन जरुरी रहेको छ। त्यसका लागि अस्पताल प्रशासनले आवश्यक नीति, कार्यक्रम र बजेटको प्रबन्ध मिलाउन जरुरी छ। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, रूपन्देही।